शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्याय ते नाम संसारस्थितिकारणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्री गणेश पुराणको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान वेदव्यासले गणेश पुराण अर्थात् गणेशको चरित्र, भगवान गणेशजीको स्वरूपलाई कसरी वर्णन गर्नुहुन्छ, कसरी अभिव्यक्त गर्नुहुन्छ, अर्थात् गणेशको त्यो वास्तविक स्वरूपलाई हामीले कसरी जान्न सकिन्छ, जुन सम्पूर्ण यो चराचर जगतका हरेक कार्यको कारक बनेको छ, त्यस्तो स्वरूपलाई जबसम्म हामीले त्यो भगवत स्वरूपलाई जान्न सक्दैनौँ तबसम्म हामीले आफ्नो जीवनलाई, जीवनको वास्तविकतालाई बोध गर्न सक्दैनौँ। जबसम्म हामीले आफ्नो जीवनको वास्तविकतालाई बोध गर्न सक्दैनौँ तबसम्म हाम्रो जीवन प्राप्त गरेको कुनै पनि सार्थकता रहँदैन। यो संसारमा हरेक दिन विभिन्न प्राणीहरूले, जीवहरूले, वृक्षहरूले, वनस्पतिले जन्म लिन्छन्। ती जीव, वृक्ष, वनस्पतिको उत्पत्ति हुन्छ र तिनी आफ्नो गतिमा निरन्तर अघि बढिरहन्छन् र एक दिन तिनीहरूको फेरि विनाश हुन्छ। यो संसारको एउटा प्रक्रिया हो। तर ती अन्य जीव, वृक्ष, वनस्पति जस्तै मनुष्य पनि एउटा जीव हो र उसले त्यो जुन मनुष्यको जीवन प्राप्त गरेको छ त्यो अत्यन्त संसारमा भएका प्रत्येक उत्पत्तिका जीवहरू, वृक्ष, वनस्पतिहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मनुष्यको जीवनलाई मानिन्छ। त्यस अर्थमा कि यदि आफ्नो उत्कट अभिलाषा भयो भने मनुष्यले आफ्नो जीवनलाई, जीवनको वास्तविकतालाई बोध गर्न सक्छ। त्यसैको निमित्त विभिन्न साधना र तपस्याको प्रभावबाट हाम्रा यी शास्त्रहरू ऋषि महर्षिहरूले आफ्नो साधनाबाट प्राप्त गरेर यी शास्त्रको सङ्ग्रह गरिदिनु भयो र हामीले ती शास्त्रमा भएको वास्तविक ज्ञानलाई बोध गरेर आफ्नो जीवनलाई पनि तदनुरूपको बनाउने प्रयत्न गर्नुपर्छ। त्यसैले यहाँ त्यो जगतको सर्वकारणको, सर्वकार्यको कारक तत्त्व भएको भगवान श्री गणेशको स्वरूपलाई कसरी जान्ने, त्यसको बारेमा सबभन्दा पहिला कसले बताएको थियो? यहाँ भगवान वेदव्यासले भन्नुहुन्छ, यस्य यच्चरितं गुप्तं कस्यापि न निवेदितं तदहं वः प्रवक्ष्यामि सादरं श्रूयतां द्विजा। अब यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूलाई अगाडि राखेर सुतजी महाराजले भन्नुहुन्छ, जुन भगवान श्री गणेशको जुन चरित्रको बारेमा अगाडि मैले बताएँ, त्यसको बारेमा कसैले पनि आजसम्म त्यो भगवान श्री गणेशको अत्यन्त गुप्त र गहन चरित्रलाई आजसम्म कसैका सामु पनि प्रकाशित गरिएको छैन। त्यसैले तदहं वः प्रवक्ष्यामि, अब त्यही कुरा जुन अत्यन्त गुप्त र गहन विषय छ श्री गणेशको चरित्र, त्यस्तो विषयले, त्यो प्रकाशले शोभायमान भएको त्यो चरित्रलाई आज मैले तपाईहरूका सामु अभिव्यक्त गर्दैछु, तपाईहरूलाई मैले त्यो भन्दैछु। त्यसकारण तपाईहरूले सादरम श्रूयताम द्विजा, तपाईहरूले अत्यन्त श्रद्धापूर्वक, अत्यन्त आदरपूर्वक ती भगवानका पावन चरित्रलाई, ती पवित्र चरित्रलाई श्रवण गर्नुहोस्, जसको श्रवण मात्रले पनि यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। जसको केवल स्मरण मात्रले पनि यो संसारको जन्म, मृत्यु, जरा, व्याधि, यो सांसारिक बन्धनबाट मुक्ति प्राप्त हुन्छ। सांसारिक बन्धनबाट, संसारको सबैभन्दा दुःखको कारकबाट मुक्ति मिल्दछ। त्यसकारण त्यो स्वरूपलाई तपाईहरूले अत्यन्त आदरपूर्वक श्रवण गर्नुहोस्। अब यहाँ वेदव्यासजीले भन्नुहुन्छ, त्यसो भने यो चरित्र भगवानका ती अत्यन्त गुप्त, अत्यन्त गोप्य र गहन चरित्रहरू सबैभन्दा पहिला कसले ती चरित्रहरू थाहा पायो त? भगवान श्री गणेशको यो प्रभावलाई सबैभन्दा पहिला कसले अभिव्यक्त गरेको थियो? यहाँ भन्नुहुन्छ, ब्रह्मणा कथितं पूर्वं व्यासायामित तेजसे भृगवे कथितं तेन सोमकान्ताय तेन च। अब यहाँ भगवान वेदव्यासले फेरि भन्नुहुन्छ, त्यो भगवान श्री गणेशको चरित्रलाई अत्यन्त गोपनीय र अत्यन्त गहन ती चरित्रलाई सबैभन्दा पहिला ब्रह्माजीले भगवान वेदव्यासलाई बताउनु भएको थियो। अब त्यसपछि भगवान वेदव्यासजीलाई सम्पूर्ण शास्त्रहरूका ब्रह्माजीका अत्यन्त तेजस्वी शिष्य वेदव्यासजी, जसले आफ्ना ऋषिको मुखारविन्दबाट, आफ्ना गुरुको मुखारविन्दबाट सम्पूर्ण शास्त्रहरू श्रवण गर्नुभयो र त्यसैलाई लेख्ने कार्य, पुराणको रचना गर्ने कार्य भगवान वेदव्यासजीले गर्नुभएको थियो। र सबैभन्दा पहिला ब्रह्माजीले आफ्ना परम शिष्य वेदव्यासजीलाई ती भगवानका चरित्र बताउनुभयो। त्यसपछि भृगवे कथितम तेन, अब त्यसपछि भगवान वेदव्यासले भृगु ऋषिलाई ती भगवान गणेशका चरित्रहरू, ती तेजस्वी दिव्य वाणीहरू बताउँदै जानुभयो। र ती भृगु ऋषिले आफ्नो आश्रममा कुष्ठरोगले पीडित भएका ती राजा सोमकान्तलाई बताउनुभयो। यसरी त्यो पावन चरित्र सोमकान्तलाई उपदेश गर्नुभएको थियो। त्यही अत्यन्त पवित्र, जसको श्रवण मात्रले पनि सम्पूर्ण विघ्नहरू, सम्पूर्ण दुःखहरू, कष्टहरू नाश भएर जान्छन्, आफ्ना सम्पूर्ण मनोकांक्षा जति पुरा हुँदै जान्छन्, त्यस्ता भगवानका ती चरित्र, भगवान श्री गणेशको त्यो चरित्र, ती चरित्रलाई सर्वप्रथम भगवान वेदव्यासजीलाई ब्रह्माजीले, त्यसपछि भगवान वेदव्यासजीले भृगु ऋषिलाई र भृगु ऋषिले राजा सोमकान्तलाई उपदेश गर्नुभएको थियो। यहाँ सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई त्यही कुरा बताउँदै हुनुहुन्छ, त्यही कुरा भन्दै हुनुहुन्छ कि त्यही चरित्र जुन कुरा पहिला स्वयं ब्रह्माजीले आफ्नो मुखबाट आफ्ना प्रिय शिष्यलाई बताउनु भएको थियो, भगवान वेदव्यासजीले ज्ञान प्राप्तिको निमित्त साधना गरेर आश्रममा तपस्या गरेर बसिराखेका साधक भृगु ऋषिलाई तिनै चरित्र बताउनु भएको थियो, जुनबाट उनले आफ्नो जीवनलाई ऋषितुल्य जीवन बनाएका थिए। त्यही कुरा त्यही उपदेश भृगु ऋषिले राजा सोमकान्तलाई गर्नुभएको थियो। त्यही कुरा आज मैले तपाईहरूलाई भने। र भगवान गणेशको यो महिमालाई, भगवान गणेशका यी पावन चरित्रलाई सबैभन्दा पहिला कहाँबाट, कुन परम्पराबाट यो शास्त्रको रक्षा भएको रहेछ हामी सबैले जान्नु पर्दछ। यी पुराणहरूको रक्षा कसरी भएको रहेछ, संरक्षण, यी पुराणहरू कुन परम्पराबाट उहिले धेरै पहिले रचना गरिएका, भगवान वेदव्यासको कालमा रचना गरिएका यी शास्त्रहरू, यी पुराणहरू कुन परम्पराबाट, यही उपदेश परम्पराबाट यिनको सुरक्षा, यिनको संरक्षण हुँदै आएको थियो भन्ने कुरा हामीले बोध गर्नुपर्छ। र त्यही ब्रह्माजीबाट वेदव्यासजी, वेदव्यासबाट भृगु ऋषि र भृगु ऋषिबाट सोमकान्त हुँदै हुँदै त्यही कुरा सुतजी महाराजले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई त्यही कुरा बताउनुहुन्छ र त्यहाँ भन्नुहुन्छ, जुन चरित्रको श्रवण गरेर भगवान श्री गणेशको त्यो वास्तविक स्वरूपलाई बोध गर्नको निमित्त यी अत्यन्त श्रद्धा र विश्वासको भावले यी लीलाहरू, यी चरित्रहरू श्रवण गर्नुपर्दछ र अत्यन्त आदरपूर्वक तपाईहरूले सुन्नुहोस्। त्यही जुन ब्रह्माजीले वेदव्यासजीलाई भन्नुभयो, वेदव्यासजीले भृगु ऋषिलाई भन्नुभयो र भृगु ऋषिले राजा सोमकान्तलाई सुनाउनु भएको अत्यन्त पवित्र भगवान गणेशका लीलाहरू, गणेशजीका चरित्रहरू थिए। ती चरित्र मैले तपाईहरूलाई सुनाउँछु भनेर सुतजी महाराजले भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 12 गते बुधबार, इस्वी सम्वत 2024 अप्रिल 24, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष प्रतिपदा तिथि, स्वाति नक्षत्र, सिद्धि योग, बालवकरण, आनन्दादि योगमा धुम्र योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज विशाल नगरमा वैष्णवी देवीको जात्रा हुँदैछ, रुद्री समेत जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 33 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 33 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। रमाइलो जमघट हुन सक्ने देखिएको छ। त्यसैगरी लामो तथा छोटो दूरीका रोमाञ्चक र उपलब्धिमूलक यात्राहरू हुन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ, त्यस्तो योग देखिएको छ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग प्रशस्त मिल्नेछ। मित्रहरूसँग मिलनको योग पनि रहेको देखिएको छ भने धनागम हुने अवस्था पनि देखिएको छ। त्यसैगरी प्रेम जीवनमा भने सामान्य किसिमको खटपटहरू, बेमेलहरू देखा पर्न सक्ने देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। प्रतिस्पर्धात्मक कार्यमा अगाडि आउन सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मन प्रसन्न हुनेछ। काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। कुनै कृतिमानी कार्य गर्न सकिनेछ। त्यसैगरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै पछाडि पर्नेछन्। त्यसैगरी आजको दिनमा वैदेशिक यात्राको योग पनि देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउने अवस्था रहनेछ। के गरौँ के नगरौँ भन्ने खालको अलमलको स्थिति देखा पर्नेछ। त्यसैगरी सन्तान सुख प्राप्ति हुनेछ। आजको दिनमा विद्या बुद्धि अध्ययन अध्यापनको क्षेत्रबाट प्रशस्त अनुकूलता देखिएको छ। त्यसैगरी कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको दिनमा कार्यक्षेत्रमा कुनै न कुनै खालका असहजताहरू देखा पर्नेछन्। आफ्ना जिम्मेवारीहरूलाई राम्रोसँग पालना गर्न नसकिने अवस्था देखा पर्नेछ भने साथी सहकर्मीहरूसँग पनि कुनै न कुनै खालको द्वेष अथवा वैमनस्यताहरू उत्पन्न हुन सक्ने अवस्था पनि देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर जानेछन्। पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका बाधा व्यवधानहरू, अवरोधहरू देखा पर्नेछन्। सानो कामको लागि पनि म धेरै नै झन्झट बेहोर्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी प्रशासनिक कार्यहरूमा ढिलासुस्तीको अवस्था देखिएको छ। आजको दिनमा अरूको लहै लहैमा लागेर गरिएका कामहरूबाट पश्चातापको स्थिति अथवा आफूलाई क्षति हुने स्थिति पनि देखा पर्नेछ। धन अनाहकमा धनको नोक्सानी हुने, खर्चमा वृद्धि हुने अवस्था पनि देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेको प्रयत्न सार्थक रहनेछ। यात्राको योग रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ। त्यसैगरी आत्मबल र ऊर्जामा वृद्धि हुनेछ। पुराना रोकिएका कामहरू सुचारू हुनेछन्। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। आजको दिनमा आम्दानी बढेर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। बोलीको नकारात्मक अर्थ लाग्नेछ। बोल्दाखेरि अत्यन्तै सावधानी, सचेतता अपनाएर बोल्नुपर्ने देखिएको छ। त्यसैगरी धनको कमी महसुस हुनेछ। आर्थिक अभाव सामना गर्नुपर्ने अवस्था आउनेछ। आफ्नो हेलचेक्राइ, लापरवाही अथवा कुनै न कुनै खालको बेवास्ताको कारणले गर्दाखेरि महत्त्वपूर्ण काम पछि पर्नेछ। त्यसैगरी दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने प्रेम जीवनमा पनि सकारात्मक अवस्था देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि मन प्रसन्न हुनेछ। शारीरिक स्वस्थता प्राप्ति हुनेछ। धनागमका योग देखा पर्नेछन्। बाटाहरू खुल्नेछन्। त्यसैगरी व्यापार व्यवसायमा पनि सोचेअनुसारको कारोबार हुन सक्ने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा अत्यन्तै मनोरम वातावरण देखा पर्नेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुन पाइनेछ। विलासिताका वस्तुहरू जोहो गरिनेछ। आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट आर्थिक लाभ समेत हात पार्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि भएर जानेछ। मुद्दा मामिलाको सामना गर्नुपर्ने अवस्था हुनेछ। विभिन्न बेकारका बहस र विवादमा मुछिनुपर्ने अवस्था देखा पर्नेछ। मिथ्या आरोप, झुटा आरोपहरू, आक्षेपहरू लाग्नेछन्। त्यसैगरी आजको दिनमा प्रशासनिक कार्यहरूमा अथवा कुनै न कुनै कानुनी उल्झनमा पर्न सक्ने सम्भावना पनि देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। अरूको विश्वास लिएर काम गर्न सकिनेछ। पुराना गल्तीहरूबाट पाठ सिकेर अगाडि बढ्न सकिनेछ। मिहिनेत र लगनशीलता बढेर जानेछ। आजको दिनमा दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। साझेदारीमूलक कार्यमा पनि फाइदा मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। गरेका कामको सबैबाट प्रशंसा हुनेछ। कसैबाट उपहार प्राप्त गर्न सकिने सम्भावना रहेको देखिएको छ। पारिवारिक जमघटको योग रहेको देखिएको छ। मित्रहरूसँग मिलनको अवस्था हुनेछ। त्यसैगरी साथीहरूबाट प्रशस्त सहयोग मिल्नेछ। आजको दिनमा झन्झटिलो काम पनि सजिलोसँग पुरा गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा अरूको काममा महत्त्वपूर्ण समय व्यतीत हुन सक्ने सम्भावना रहेको देखिएको छ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। त्यसैगरी सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्न सक्ने सम्भावना पनि देखिएको छ। दाम्पत्य जीवनमा खटपट उत्पन्न हुन सक्ने देखिएको छ भने प्रेम जीवनमा पनि अविश्वासको बादल देखा पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्दाखेरि सावधानी अपनाउनुहोला। सवारी साधन प्रयोग गर्दाखेरि पनि धेरै नै सचेत बन्नुहोला। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटको सामना गर्नुपर्ने स्थिति देखा परेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक बन्न सक्ने, आफूले गरेको प्रयत्न मेहनत खेर जाने, त्यसैगरी अरूको सल्लाहमा गरिएका कामबाट उचित प्रतिफल प्राप्त गर्न नसक्दाखेरि मन खिन्न हुने अवस्था देखा पर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय आँखाले त्यसलाई विश्लेषण गर्ने काम गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यो हाम्रो कर्ममा समेत आश्रित रहने भएको हुनाले हामीले के कस्तो कर्म गर्छौँ त्यसमा पनि निर्भर हुने भएको हुनाले गर्दाखेरि कर्मलाई पनि सकारात्मक बाटोबाट यदि तपाईँले आफ्ना कर्महरूलाई गर्नुभयो भने ग्रहजनित अशुभ फल समेत त्यसबाट न्यूनीकरण हुने, शुभ फलले थप प्रभावकारी रूपमा फल दिने अवस्था रहन्छ। यस कुरालाई अत्यन्तै गम्भीरतापूर्वक मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै आजको दिन शुभमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरम, गोपाङ्गनानां यदुकुल चौरम, अनेक जन्मार जित पाप चौरम, चौराग्रगण्यम शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, 2081 सालमा मिथुन राशिको लागि कस्तो ग्रह चलिरहेको छ? सामान्य फलदायी वर्ष रहेको छ। राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्ति हुने र सुख सन्तोष मिल्ने देखिन्छ। शनि, केतु र बृहस्पति अशुभ रहनाले भय, लडाईँ, अशान्ति र खर्च धेरै हुनेछ। किन शनि र केतु बृहस्पति अशुभ रहेका कारणले यहाँलाई भने यो जेठ महिनादेखि नै यहाँको ग्रहगति राम्रो मानिँदैन र स्वास्थ्यको पनि यहाँलाई समस्या बढ्नेछ र धन सम्पत्तिमा भने पनि यहाँलाई तनाव आउनेछ। अशुभ फलदायी वर्ष रहेका कारणले यहाँले ग्रहको शान्ति गर्नुपर्नेछ। ग्रहको शान्ति स्वस्ति गर्नुपर्दा यहाँले ओम ब्रेम बृहस्पतये नमः, ओम सम शनिश्चराय नमः, ओम केम केतवे नमः, यी तीनटा ग्रहलाई चाहिँ नि यहाँले जप गर्नुपर्दछ। दियो कलश गणेश स्थापना गरेर दही दुध घिउ मह सक्खरद्वारा पञ्चामृत बनाएर अर्घ बनाएर एउटा रङ्गावली रचना भन्छ, जुन कर्मकाण्डमा चाहिँ नि त्यो सम्पूर्ण कुरा चाहिँ नि त्यहाँ बनाइन्छ रेखीमा। ब्रह्मा, विष्णु, प्रजापति, चार वेद, ईशान कलश, वायव्य कलश, अग्नेय कलश, नैऋत्य कलश, त्यो सम्पूर्ण त्यहाँ चाहिँ नि थापना गरिन्छ। प्रोक्षणी पात्र, ब्रह्मा, विष्णु, प्रजापति, र त्यो स्थानमा यहाँ गच्छ यहाँ तिष्ठ यावतम पूजा करोमि तावतम सुस्थिरो सुप्रसन्नो वरदो भव सर्वदा। हजुर चाहिँ नि यहाँ सवारी होस्, जबसम्म मेरो कर्म पुरा हुँदैन तबसम्म यहाँले रक्षा गर्नु पर्यो। जबसम्म मेरो कर्म पुरा हुँदैन तबसम्म यहाँले चाहिँ नि राम्रो कर्मको लागि यो मनलाई अभिप्रेरित गराइदिनु पर्यो। यसरी ग्रह शान्ति गरिसकेपछि ती दुःस्वप्न नाशन, मनमा बेचैन, टेन्सन, मानसिक तनाव, आलस्यता सम्पूर्ण कुराहरू सनै सनै भनेको बिस्तारी बिस्तारी दूर हुँदै जान्छ। त्यसरी त्यो ग्रहको गति दूर भएर गइसकेपछि अनि हाम्रो मनमा शान्ति छाउन थाल्छ।
अनि जब मनमा शान्ति छाइसकेपछि हजुरलाई पनि शान्ति देखिन्छ, उहाँलाई पनि शान्ति देखिन्छ, उहाँलाई पनि शान्ति देखिन्छ र उहाँलाई पनि शान्ति देखिन्छ। चारोतर्फ चाहिँ नि शान्ति नै शान्तिको वातावरण देखिन्छ। चारैतिर शान्ति छ र त मन अशान्ति भयो भने के हुन्छ? त्यो शान्ति हुन सक्छ? शान्ति हुन सक्दैन। हो, त्यस कारणले गरिकन 2081 सालको राशिफलमा हानि, नौसान, अपजस धेरै बटुल्न पर्नेछ। यहाँले सावधान हुनुपर्नेछ। जसको मिथुन राशि छ, क, कि, कु, घ, ङ, छ, के, को, हबाट यदि यहाँको नाम आएको छ भने यहाँको मिथुन राशि हुनेछ। कसैले भन्छ मेरो नाम घनश्याम हो, मलाई त कर्कट राशि मिल्या मिल्या जस्तो लाग्छ नि गुरु, होइन। घनश्याम भनेको मिथुन राशि हो। कु घ ङ छ आद्रा नक्षत्र हो। कु घ ङ छ के को ह हि, यो के हो? पुनर्वसु। हसम्म चाहिँ के हो? 2 4 6 8 9 वटा अक्षर। बिहानको 3 पाउ, दिउँसोको 3 पाउ, रात्रिको 3 पाउ, 3 तिया 9। यस्तो प्रकारले त्यो जुन पाउ पाउको पनि फल हुन्छ। प्रथम पाउ, द्वितीय पाउ, तृतीय पाउ, त्यो पाउ पाउ अनुसारको नि फल हुन्छ। र यो क कि कु घ ङ छ के को हमा पनि देवगण पनि छ, राक्षसगण पनि छ, नरगण पनि छ। यो 12 राशिमा 9वटा अक्षर छुट्याएर दिएको छ। मेरो कुन नक्षत्र हो, मेरो कुन पाउ हो, मेरो स्वामी के हो र मैले कुन देवतालाई पूजा गर्नुपर्छ भन्ने चाहिँ नि विषय वस्तुहरू यहाँलाई सविस्तारले म परोस्न गइरहेको छु। जसको यदि मिथुन राशि परेको छ भनेदेखि त्यस्ता व्यक्ति भनेको चाहिँ नि यो वर्ण आकृति छोराको जस्तो छ घाँटीसम्म, अनि घाँटीभन्दा तलतिरका पिडुल्लाहरूका भागहरू छोरीका जस्ता साना साना छन्, नरम करम हथेलीहरू हातहरू छ, धेरै बोल्दैन, मुस्कुराएर बोल्छ, लजिलो हुन्छ, लजाइलो स्वरले बोल्दछ। त्यो कन्या, उसको स्वामी कन्या भएका कारणले उसको स्वभाव प्रक्रिया पनि अलिकति लचिलो प्रकारको हुन्छ, यसमा कोही दुविधा छैन। अब यो राशिका व्यक्तिले हरियो वस्त्रहरू पहिरिँदाखेरि एक पिस फेरि पुरै शरीरमा पुरै चाहिँ नि हरियो लगाउने होइन, एक दुई चिज यहाँलाई हरियो पर्यो भने, यानि कपडा यहाँलाई मन परेन भने यहाँले के गर्नुपर्छ भनी बक्सिन्छ भन्दाखेरि पन्नाको एउटा हरियो इउँ यो कान्छी अम्लामा कनिष्ठ औँलीमा सुनमा चाँदीमा पञ्चधातुमा बनाएर जगाएर यदि लगाउनु हो भने पनि यहाँको चाहिँ नि यो बुध दोषलाई हट्दछ। बुध नपुंसक ग्रह हो, जुन घरमा बस्यो त्यही घरको त्यसले चाहिँ नि यस गरिदिन्छ, दोषमा बस्यो त्यसलाई यस गरिदिन्छ। त्यस कारणले त्यसको शान्ति यदि कुनै त्यो अशुभ घरमा बसेर निज भएको छ र दृष्टिगोचर त्यसको राम्रो भएको छैन भनेदेखि त्यसलाई के गर्नुपर्छ त भन्दाखेरि एउटा चाहिँ नि यो छालालाई छुने हिसाबले चाहिँ नि एउटा चाहिँ नि पन्ना धारण गर्नुपर्दछ। त्यो पन्ना धारण गर्यो भनेदेखि त्यसका विद्या, विदेश, विवाह, सन्तान, जागिर सुदिन सुरुवाती हुन्छ। किन जबसम्म ग्रहको गति शुभ राम्रो हुन्छ कुनै प्रकारको छायाले पनि छुँदैन। जब ग्रह बिग्रिन्छन् तब व्यक्तिलाई चाहिँ नि मनमा अनेक प्रकारको चाहिँ नि उद्वेगहरू सुरु हुन्छ। मलाई केही गाह्रो पो भएको छ कि, मेरो ग्रहले पो दुःख दिएको छ कि। र यहाँहरूलाई 2081मा ग्रह राशि फलित गर्नु परेमा, ग्रहरत्न लगाउनु परेमा हामीलाई सम्झिनुहोस्। हाम्रो लोचन ज्योति तथा वास्तु सेवा कोटेश्वर हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।